जे भन्थे नि त्यो ठ्याक्कै हुँदैछ। धेरै अगाडिदेखि मैले भनिरहेको थिएँ, जे मैले जे जे भने नि त्यही त्यही हुँदैछ। हेर्नुहोस्, अहिले पनि मैले भनेकै हुन्छ। हेर्नुहोस्, प्रचण्डलाई खड्ग अहिले 3 घन्टा गराइदिन्थे अरे, भेट्न बोलाउने अनि बाहिर ड्युटीमा राखिदिने, पुरा छैन भन्ने। अनि एकछिन 5 मिनट कुरो भयो, ए तपाईँको कुरो सकियो, के भन्न आउनुभएको भनिहाल्नुहोस्, हतार त मेरो फलान ठाउँमा शिलान्यास गर्न जानु छ भनेर उसले पुरै तपाईँको चाहिँ कारिन्दा बनाएर राखिदिए।
केपी ओलीले प्रचण्डलाई त्यसरी
केपी प्रचण्ड राखे र त्यसका लागि चाहिँ म केपी ओलीलाई, प्रचण्डलाई पनि ठेगान लाउने मान्छे यो देशमा जन्मिएर छ, त्यसका लागि म उहाँलाई धन्यवाद दिन्छु।
प्रचण्डले जे भन्यो त्यो हुन्छ भनेर हिँड्ने दिन अब सकिए, समाप्तै भयो, राजनीति नै समाप्त भयो।
सकिए, समाप्तै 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 भए।
प्रचण्ड भन्ने एकादेशका कथामा अब
एकादेशका कथा कुन दिन जेलमा भेटिन्छन्, हेर्दै हेर्दै जान
प्रचण्डलाई अब बालुवाटार जान हिँडेको मान्छे दिल्ली बजारमा भेटिन्छ क्या हो? त्यसो भए त
भेटिन्छ त। एक दिन देश हो नि, कहाँ यसरी खेलाँचीले गर्न पाइन्छ।
बेला आयो होइन, अब आफैलाई पुर्यायो होइन, घुम्दै घुम्दै आफैले पुर्यायो त्यहाँ फेरि।
आयो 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 खेला आफैले पुर्यायो। राम राज्य गरिदिया भए सिक्किममा के अरे स्विजरल्यान्ड बनाइदिए म फोटो राख्थेँ। एउटा यथार्थ प्रचण्डलाई थाहा हुनुपर्छ, श्रीलङ्काको टाइगर पहिले टाइगर थियो नि, जहाँबाट दम आएको थियो त्यतिखेर टाइगर भयो। जब त्यो दमको हावा खुस्को अनि मुसो भयो। हाम्रो अग्नि सापकोटा सभामुखजीबाट महान मान्छेले भने संविधानको शपथ खाए, जनतालाई बेकुफ बनाउन म अब माओवादी अथवा नेकपाको होइन भनेर राजीनामा पनि दिए, तर भने के मलाई संविधानभन्दा प्रचण्ड ठुलो हो, अनि यो देश चल्छ। कामरेडजी प्रचण्डजी कतिवटा कुकुरका मासु खानुभयो तपाईँले? आउनुभयो त यही संसदमा 51 सालमा जहाँबाट मान्छे आउन थाल्नुभयो त्यहीँ आइपुग्यो भने यो जिम्मा लिने कि नलिने नेपाली जनताले?
यसको अहिले सबैभन्दा माहिर खेलाडी भने प्रचण्ड
प्रचण्ड यो देशलाई यो अवस्थामा पुर्याउने मान्छे नै प्रचण्ड। बाबुराम भन्न थाले एकदम कार्यकारिणी प्रधानमन्त्री चाहियो, त्यही तिनले भन्ने बित्तिकै म भएको भए नि यो संविधान बनाउने पैसा तिनका 3 पुस्तै लिलाम गरेर लिन्थेँ। यी ठग हुन्, नेपालीलाई पनि ठगे, नेपाललाई पनि ठगे, आउँदा सन्ततिलाई पनि ठगे यिनीहरूले। यो ठगलाई एकचोटि नेपाली जनताले सजाय दिनुपर्छ। मान्छे कि दुईटा श्रीमती भएपछि एउटाले एकातिर तान्छ, अर्काले अर्कातिर तान्छ, अनि त्यसका कपडा रहनेवाला छैनन्। यही ठ्याक्कै यही हो।
हुने नाङ्गै हो।
को मासु राखे, खसीको मासु राखेर टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय दल पार्टी भन्थे होइन माओवादी। अहिले यी कम्युनिस्टलाई सोध्छु म, कतिवटा कुकुरको मासु खानुभयो तपाईँले? नेकपा फुट्यो नि, अब काङ्ग्रेस फुट्छ,
काङ्ग्रेस पनि फुट्छ।
त्यसपछि काङ्ग्रेस पनि फुट्छ, त्यसपछि फुट्ने पालो राप्रपाको।
राष्ट्रिय नागरिक आन्दोलन समितिका संयोजक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब म कुरा चाहिँ त्यहाँबाट सुरु गर्छु, एउटा तपाईँको सुपरिचित डायलगबाट। सधैँभरि प्राय जसो हामीले धेरै कुराकानी गऱ्यौँ, त्यसमा नछुट्ने एउटा डायलग चाहिँ यो प्रचण्ड भन्ने मान्छे यस्तो हो कि यसले सबैलाई धोका दिँदै यहाँसम्म आइपुग्यो र अब धोका खाने पालो खड्ग ओलीको भन्नुभएको थियो तपाईँले सधैँभरि जसो। ठ्याक्कै त्यस्तै भएको हो अहिले।
अब उनको इतिहास हेर्दा यही देखिन्छ, जसको उनको सिद्धान्त छ एउटा, ढाडमा चढ्ने टाउकामा हिर्काउने। हिजो भारतको ढाडमा चढे, पछि टाउकामा उसै कहाँ हिर्काए, पछि राजालाई मालिक भने, राजा ढाडमा चढे, वार्ता पनि दुईचोटि गरे, उसैको टाउकामा हिर्काए। हिजो गिरिजालाई महान मान्छे एकदम चाहिँ ल राष्ट्रपति दिने, पहिलो राष्ट्रपति भन्थे, अनि गिरिजालाई पनि टाउकामा हिर्काए ढाडमा चढेर। अब अहिले नेकपाको खड्ग ओलीलाई उहाँले समर्थन गर्नुभयो, पार्टी मिलाउनु भयो। त्यो मिलाएकै 5-7 दिनभित्र मैले सायद अरनिको टेलिभिजनमा होला, अहिले पनि युट्युबमा खोज्न भेटिन्छ, मैले ठ्याक्कै यही भाषा भन्ने। उनको पूर्व इतिहास हेर्दा यिनी हरेकलाई धोका दिन्छन्। र अर्को एउटा यिनको इतिहास के छ भने उनले आफै बोलेका पनि छन्, म जुन पार्टीमा जहाँ बस्छु त्यो पार्टीमा विघटन गर्छु। एकता केन्द्रदेखिको कथा रहेछ आउँछ। अब अहिले नेकपा पनि यिनी विघटनमा पुर्याए र यिनको अन्तिम लक्ष्य चाहिँ यो देशलाई विघटन गर्ने हो। यिनकै पार्टीले झन्डा फेरौँ भने 12 मध्ये दिल्ली सम्झौता गरे, जबसम्म यो देश सिक्किम बनाउँदैनन् त्यतिखेरसम्म पुष्पकमल दाहाललाई चैन हुँदैन।
भनेको यिनको अन्तिम गन्तव्य चाहिँ देशै विघटन गरिदिने हो,
देशै विघटन गर्ने, किन झन्डा भनिसकेकै हो नि, झन्डा फेर्नु भनेको शिष्ट भाषामा देश सिद्ध्याइदिन्छु भने हो नि।
त्यसकै लागि बनाएको पात्र हो, जन्माएकै त्यसकै लागि हो।
त्यसैका लागि बनाएको पात्र हुन्। कुन बुद्धिमान, कुन ठुलो पढाइ लेखेका महान मान्छे हुन्, यिनले त खालि सकार मात्रै गरे हुन् नि, मान्छे मार्ने त अरू नै हो।
सबैतिर भत्काउने, बिगार्ने, भाँडभैलो गर्ने, यसकै लागि तयार बनाएको पात्र हो प्रचण्ड भन्ने पात्र।
बिगार्ने, यसैका लागि यिनी प्रचण्ड भन्ने पात्र यिनी धन्धुकारी हुन्। अब तर अब एउटा चाहिँ के हुने भयो भने अब देश चाहिँ सिक्किम बनाउन यिनले सक्दैनन् कि। अहिले उनको शक्ति जुन क्षय भयो, हिजो त उनले जे भने चाहिँ त्यही हुन्थ्यो नि, गणतन्त्र भने गणतन्त्र, धर्मनिरपेक्ष धर्मनिरपेक्ष, संविधान भने संविधान, चुनाव रोक्ने रोक्ने, गर्ने गर्ने। 8,000 कि कति चाहिँ लडाएका थिए, 17-18 हजारको पैसा खाए, लोकमानको जागिर खोसे, हरेकलाई प्रधानमन्त्री बनाउँदै हिँडे। अहिले उनको बुझाइ चाहिँ म पञ्चायतको राजा हुँ, खड्ग ओलीले मैले भन्ने बित्तिकै, पञ्चायतको राजाले भन्ने बित्तिकै प्रधानमन्त्रीले नाकाचालले राजीनामा दिनुपर्थ्यो। अहिलेको पनि खड्ग ओलीले राजीनामा दिएनन्। अहिले झगडा त दुईवटा राजाको झगडा हो, प्रचण्ड राजा हुन् कि अब खड्ग ओली राजा हुन्। अब अहिले चाहिँ आफ्नो दुवै ठाउँमा राजा हुन पाए। अब यो हिजो अस्तिको घटनाबाट
दुईजना राजा भयो अहिले, एउटा ग्याङको राजा एउटा, अर्को ग्याङको राजा अर्को।
राजा भयो। अब एउटा ग्याङको राजा एउटा
अनि प्रचण्डले त अर्को पनि राजा बनायो नि त, फेरि राजा अर्को थपियो नि त, फेरि माधव कुमार नेपाल पनि राजा, सहायक राजा कि सहराजा?
होइन नि, त्यो होइन, टेकन राजा, मुख्य राजा त यही हो, मुख्य राजा त प्रचण्ड, किनभने संसदीय दल उनलाई लिइसके नि त।
प्रचण्ड हो मुख्य राजा चाहिँ,
खालि उनले एउटा के थियो भने जो संसदीय दल र पार्टी अध्यक्ष एउटैको हुँदैन भनेर जुन उनले भनिराखेका थिए, त्यो चाहिँ एउटा चाहिँ के अरे प्रोक्सी हो माधव नेपाल त, प्यादा हो। तर आफू संसदीय दलमा त आफै भइसके। त्यसैले उनको लक्ष्य भनेको के हो भने पद पैसा सकिन्छ, यो देश सिक्किम बनाइदिने, नभए यो देशलाई तबाह पारिदिने। यिनको हातबाट यो देशलाई के उन्नति भयो? 17,000 मान्छे मारे, अरबौँ विकासका संरचना ध्वस्त पारे। तर एउटा सकारात्मक चाहिँ के हो भने इतिहास हेर्दाखेरि हरेक 10 वर्षमा नेपालीले जुन परिवर्तन खोजे, अब पनि यो 63 पछाडिको 12-13 वर्ष भयो, 14 वर्ष भएछ, अब नेपाली जनता परिवर्तनको सङ्घारमा छन्। र यो अहिलेको संसद विघटन, अहिले यिनीहरूको जुन मारपिट चलिरहेको छ, यो पनि परिवर्तनका लागि चाहिँ के हो भने एउटा बाटो भन्नुहोस् न, जना हो, यो
एउटा जनाउ हो, परिवर्तनको जनाउ सङ्केत हो, यसलाई त्यसरी बुझ्ने।
जन्म हो। र
अब पालो कसको त? प्रचण्डबाट धोका खाने पालो कसको? अब
अब त बाँकी कोहीमा अब माधव नेपालले खान्छ नि, माधव नेपालको पालो त विवादै छैन।
माधव नेपालको पालो।
तर धोका त देशले खान्छ पहिले त, हरेकलाई मान्छेलाई धोका दिँदै आए, देशले धोका पाउने। त्यसैले यो के हो भने 12 बुँदेको असफलता हो। 12 बुँदेका प्रणेता भनेको पुष्पकमल दाहाल हुन्। अब उनको चाहिँ असफलताको कारणले यो जम्मै आयो। र 47 सालको संविधान पनि यही गठन विघटन विश्वास अविश्वासबाट गयो नि। र नेपालको इतिहास ठ्याक्कै हुबहु मिल्छ। 7 सालदेखि 15 साल 17 सालसम्म काङ्ग्रेसको मातृका र बिपीको झगडा, झगडा के, तिमी एउटा अध्यक्ष पार्टी प्रधानमन्त्री पार्टी अध्यक्ष एउटालाई, एउटा मान्छे दुईवटा पदमा बस्न पाउँदैन, त्यति हो झगडा। अहिले पनि ठ्याक्कै त्यही झगडा छ। हिजो शेरबहादुर र चाहिँ गिरिजाको झगडा के, त्यही पदकै झगडा। हिजो एमाले र मालेको झगडा के, त्यो पदकै झगडा। अहिले पनि ठ्याक्कै त्यही पदमा आयो झगडा त पद र कुर्सी पैसा
खानपिन भनौँ न समग्रमा
खानपिनमा खान्ते पिन्ते। त्यसैले यो व्यवस्था जब 7 सालदेखिको घटनाक्रमले हेर्दाखेरि पार्टी र नेताले गरेको आन्दोलनबाट चाहिँ तपाईँले नेपाली जनताले धोका पाए। 7 साल पनि पार्टीले गरेका थियो, नेताले गरेका थिए। 46 साल पनि पार्टीले गरे, नेताले गरे। यो 62-63 साल पनि पार्टी र नेताले गरे, धोका नेपाली जनता पाए। पार्टी र नेताले गरेको आन्दोलनबाट चाहिँ जसले आन्दोलन गर्यो त्यसैले फाइदा खाँदो रहेछ। उयो हाम्रो नेपालीमा उखान छ नि, म काट्नेले घिउ चाड के अरे हात चाट्छ भन्ने। जनताले हात चाट्नुपर्ने, यी नेताले चाटे। त्यसैले अब हामीहरूले चाहिँ के भनिरहेका छौँ भने हामी जुन राष्ट्रिय नागरिक आन्दोलन समिति छ, अहिलेसम्म नेता र पार्टीले गरेको आन्दोलनबाट नेपाली जनताले धोका पाए। अब नागरिकले आन्दोलन गर्नु पर्यो। नागरिकले गरेको आन्दोलनमा चाहिँ देशलाई फाइदा हुन्छ, नागरिकलाई फाइदा हुन्छ। त्यहाँ कोही नेता हुँदैन, पार्टी हुँदैन, कुनै काला कोठामा गएर सम्झौता गर्नु पर्दैन। अब नेपाली जनताले एउटा नयाँ प्रयोग गर्नु पर्यो, नागरिकले आन्दोलन गर्नु पर्यो। जम्मै नागरिक यो देशका नेता जम्मैले स्वस्फूर्त हरेक नागरिकले उठिदिनुहोस् त। यहाँ 20 लाख मान्छे उठेर पर्सि हामीले 27 गते पृथ्वी जयन्ती दिन आह्वान गरेका छौँ। जसले यो देश नाम राखे, जसले एकीकरण गरेर हामीलाई नेपालीको रूपमा संसारलाई पहिचान दिलाए, तिनको जन्मोत्सवको उपलक्ष्यमा देशभरिबाट मान्छे आउनुहोस्, हामीलाई पृथ्वीनारायण शाहप्रति सम्मान छ है भनेर।
त्यस दिन 20 लाख मान्छे आयो भने यी हिँडिहाल्छन् नि। अब यो देश जोगाउने हैसियत नेपाली नागरिकसँग मात्रै छ। त्यसैले हामीले नागरिक आन्दोलन भन्यौँ, नागरिकले गर्ने आन्दोलन। अब भन्नु कोही पर्दैन, आफै नेता तपाईँ नागरिक भए चाहिँ नेता भइगयो। जुन पार्टीको पनि मान्छे आउँछ भन्छ नागरिक भएर आफ्ना पार्टीका झन्डा चाहिँ खल्तीमा हाल्ने, नल्याउने, पहिले देश बचाउँ,
पार्टीको झन्डा जहाँ छ त्यहीँ राखेर आउने, यहाँ आउँदाखेरि राष्ट्रिय झन्डा बोकेर आउने, यो चाहिँ तपाईँहरूले आफ्नो आफ्नो यो प्रकृतिको आन्दोलन गरिरहनु भएको छ।
राष्ट्रिय झन्डा बोकेर आउने, देश जोगाउँ पहिले। यो प्रकृतिको आन्दोलन। अब नागरिक
जस्तो अघि तपाईँले भन्नुभयो नि प्रचण्डको शक्ति चाहिँ क्षयीकरण भयो भनेर, तर हेर्दा त बढेको जस्तो देखियो नि।
होइन होइन छे कारण होइन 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 होइन, हेर्दै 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 जानुहोस् न, हेर्दै मात्रै जानुहोस् न, यो अरू अरू कुरो खुल्दै जान्छ।
साउ ब्याज सहित कामला कुमला सबै लिएर गयो नि त, माधव नेपाल झलनाथ खनाल पछाडि लागेका छन्। के हो विषय यो, कसरी हेर्ने यसलाई?
यो भन्नुहोस् न, 10 महिनामा प्रचण्ड र खड्ग ओलीको झगडा एक थोपो तलमाथि भयो। म सुन्दैछु पहिले पहिले प्रचण्डलाई खड्ग ओलीले 3 घन्टा गराइदिन्थे अरे, भेट्न बोलाउने अनि बाहिर ड्युटीमा राखिदिने, पुरा छैन भन्ने। अनि एकछिन 5 मिनट कुरो भयो, ए तपाईँको कुरो सक्यो, के भन्न आउनुभएको भनिहाल्नुहोस्, हतार त मेरो फलान ठाउँमा शिलान्यास गर्न जानु छ भनेर उसले पुरै तपाईँको चाहिँ कारिन्दा बनाएर राखिदिए।
केपी ओलीले प्रचण्डलाई त्यसरी
केपी प्रचण्ड राखे र त्यसका लागि चाहिँ म केपी ओलीलाई, प्रचण्डलाई पनि ठेगान लाउने मान्छे यो देशमा जन्मिएर छ, त्यसका लागि म उहाँलाई धन्यवाद दिन्छु। नभए अहिले त प्रचण्ड त श्री 3, श्री 3 माथि श्री 7 हुकुम, फलानलाई मन्त्री बनाए, फलानलाई सब मेरो हो हो हो
प्रधानमन्त्री मैले फलानालाई बनाएँ, मन्त्रीको त कुरै छैन नि, मैले बनाएँ, केपी ओलीलाई मैले प्रधानमन्त्री बनाएँ, माधव नेपाललाई बनाएँ, झलनाथलाई बनाएँ, बाबुरामलाई बनाएँ,
हो, अहिले राजीनामा दिए भने छोड्नुपर्छ भने यिनलाई कानुन संविधान त्यही चाहियो होइन।
शान्तिको कुरा छैन नि, प्रचण्डले बनाए, सकियो, सिधा कुरा त्यही उहाँको त।
र प्रचण्डले बनाए हो। अब प्रचण्डको पनि र एउटा यथार्थ प्रचण्डलाई थाहा हुनुपर्छ, श्रीलङ्काको टाइगर, पहिले टाइगर थियो नि, जहाँबाट दम आएको थियो त्यतिखेर टाइगर भयो, जब त्यो दमको हावा खुस्को अनि मुसो भयो। अब मुसो हुने पालो प्रचण्डको। अब जसले यिनलाई दम दिएर यहाँसम्म पुर्याएको थियो नि, त्यसले दम दिँदैन अब त्यो मुसो, अब मुसोमा जान्छ, हेर्दै हेर्दै मात्रै जानु।
अब मुसो तर सरस्वती हेर्दा नि अब यो त यहाँले भन्नु होला कि अहिले त खालि केपी ओली गुट मात्र यतातिर रहेको, बाँकी त सबै पछाडि लागेका छन् त। फेरि प्रचण्डलाई सर्वसम्मत संसदीय दलको नेता उनीहरूले बनाए, माधव नेपाल गए, झलनाथ खनाल गए, उनका कार्यकर्ता सबै गए, ओसार पसार छ अहिले,
त्यो मान्छेको मतलबै होइन, मान्छेको ठिक छ यहाँ होइन। एउटा के हुन्छ भने खान पाउने थोरै हुन्छन्, खान नपाउने बढी हुन्छन्। यिनीहरूको सिद्धान्तको झगडै होइन। प्रचण्ड र माधव नेपालसँग खान नपाउने ग्रुप छ,
भोकाहरू छन्, वर्षौँ खान नपाएका।
भोगाहरू होइन, खान नपाएका। अब खड्ग अहिले थोरै मान्छेलाई खान दिए, अब त्यो खान पाउने ग्रुप यहाँ छ। र फेरि गजब यिनीहरूको सिद्धान्त, स्वार्थ, सिद्धान्त, देशभक्ति, प्रजातन्त्र केही पनि होइन। यिनी खालि के हो भने कुन बाटो जाँदा लुट्न पाइन्छ। माओवादीका मान्छे तपाईँको खड्ग ओलीसँग छन्, खड्ग ओलीका मान्छे माओवादीसँग छन्, प्रचण्डसँग छन्। हेर्नुहोस् है, सिद्धान्त हो केही होइन नि। यी खालि के हो भने कुन बाटो जाँदा चाँडो लुट्ने ढोकामा पुगिन्छ, लुट्ने ढिकुटीमा पुगिन्छ। माओवादीका मान्छे अघि मैले भने प्रचण्डसँग, प्रचण्डका मान्छे के अरे खड्ग ओलीका एमालेका मान्छे तपाईँको चाहिँ उसँग, उसका माधव उसका मान्छे भन्नु न, प्रचण्डका मान्छे केपीसँग, एमालेका मान्छे उसलाई प्रचण्डसँग। अब त्यो भएको कारणले यो केही सिद्धान्त केही हो रहेन। यो कहाँ जाँदा कुन होटेलमा जाँदा चाँडो भात खान पाइन्छ, झगडा भात खानेकै हो। देश सिद्धान्तको त एकछिनलाई भन्नु नि ल, भ्रष्टाचार नियन्त्रण गर्ने कसरी गर्ने भन्नेमा सिद्धान्त बाझो, यसले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने भनौँ, यसले नगर्ने भनौँ, छ छैन। नेपाली जनताले रोजगार पाएन, शिक्षा भएन, स्वास्थ्य भएन भन्ने केही सैद्धान्तिक छलफल छ छैन। कोरोनाले आर्थिक सङ्कट पारो कसरी उब्सिने त्यो छलफल छ छैन। बिहानदेखि बेलुकासम्म पदको झगडा, ओ सचिव किन बनाइस् मलाई नसोधी, सोध्ने भनेको मालले भनेको न हो, पैसाले मैले नियुक्ति गर्न
प्रचण्डसँग सल्लाह नगरिकन केपी ओलीले गरे अरे।
गरेँ त्यति सल्लाह भनेको पैसा हो, सोध्नु भनेको पैसा।
मुख्य गुनासो चाहिँ त्यही छ, मलाई सोधेन, मलाई खोजेन,
संविधानमा छ त प्रचण्डलाई सोध्नुपर्छ भन्ने
प्रचण्डलाई सोधेर नियुक्ति गर्ने भन्ने संविधानमा लेखेको छैन।
भनेर संविधानमा त छैन, संविधानमा त छैन। सरकारले मन्त्री परिषदले निर्णय गर्न सक्छ, कुनै मन्त्रीले परिषदले गर्छ, कुनै प्रधानमन्त्रीले गर्छन्, तत्त गर्छन्। उनी चाहिँ के हो भने भूमिगत गिरोह भएर बाहिरबाट के हो भने कटनी खाने, सत्तामा जाँदा पनि कटनी, हिजो जङ्गलमा पनि कटनी खाने, अहिले चाहिँ के हो भने प्रतिपक्षमा हुँदा पनि कटनी खाने। त्यसैले यो व्यवस्था मेरो चाहिँ के हिसाब हो भने 12 बुँदे दिल्ली संसदबाट आएको व्यवस्था असफल भयो। यो अहिले संसद पुनर्बहाली गर्नुहोस्, चुनाव गराउनुहोस्, जे गराए पनि केही भन्नेवाला छैन यो व्यवस्था हुन्जेली।
संसद पुनर्बहाली भए यिनै भोका छन् यहाँ,
कतिवटा सरकार परिवर्तन हुने हो ठेगान छैन।
800 कति छैन।
अब संसद पुनर्बहाली भयो भने त गठबन्धन सरकारमा गयो, 9-9 महिनामा परिवर्तन, अर्को चुनाव अगाडि 5वटा सरकार परिवर्तन होला।
पुनर्बहाली भयो भने त्यो दिनै पछि हुने। ल चुनाव भयो, अब चुनाव भयो, खड्ग ओलीको भनाइ बमोजिम चुनाव भयो, के हुन्छ त? यिनै मान्छे जितेर आउँछन्, यिनीहरू सिधै छ पैसा देश बेचेको, भ्रष्टाचार गरे, तपाईँ आउनुहुन्न म आउँदिनँ, के हुन्छ त? उही फोटोकपी न हो। जे रोग थियो नि त्यही रोग फेरि बल्झेर आउँछ। त्यसैले मलाई के मात्रै भन्ने हो भने मेरो यो 83% बजेट सामान्य खर्चमा गर्ने यी नेताका लागि मात्रै आएको व्यवस्था अब यो नेपाली जनतालाई काम छैन। यो दुध नदिने भैँसी नभ्याउने भैँसीको काम छैन। नेतालाई भ्यायो भ्यायो, खुब दुध खाए, लगाएर चाहिँ विदेशमा पैसा पनि राख्न भ्याए। त्यसैले अब के गर्नुपर्छ भने यो व्यवस्थामा आमूल परिवर्तन गर्नुपर्छ। र केही अहिले बुद्धिजीवी केही साथीभाइहरू संविधान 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 भन्छन्। संविधान होइन, पहिले देश हो, पहिले भ्रष्टाचार नियन्त्रण हो, रोजगारी हो, शिक्षा र स्वास्थ्य निःशुल्क हो। देश चाहिँ साध्य हो, संविधान चाहिँ साधन हो, पार्टी पनि साधन हो। साध्यका लागि साधन फेर्नु पर्न सक्छ। तर अहिले चाहिँ के भन्छन् भने देशभन्दा पनि संविधान ठुलो हो। यस्तो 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 संविधान हुन्छ यो संसारमा नभएको संविधान, यो लाटा धोती जस्तो एकातिर छोपो अर्कातिर देखिन्छ, अर्कातिर छोपो अर्कातिर देखिन्छ। 3 वर्ष चलेन, संसारको सबभन्दा महँगो संविधान सभाले बनाएको संविधान, यो त एकदम कृष्णजीले बनाएको एकदम एकदम यो त कुरानभन्दा राम्रो भन्थे नि, रहेछ त राम्रो चिज। 2/3 सरकार यसले टिकाउन सकेन। त्यसैले यहाँ के समस्या हो भने यो गाडीमा पनि समस्या छ, ड्राइभरमा पनि समस्या छ। अब नेपाली जनताले गाडी पनि फेर्नुपर्छ, अब ड्राइभर पनि फेर्नुपर्छ।
भनेको अहिलेको बहस चाहिँ संसद पुनर्स्थापना कि निर्वाचन भन्नेमा छ।
निर्वाचन मात्रै हो, समस्याको समाधान हुँदैन, छैन।
यो दुइटैले फेरि पनि नेपाली जनताको समस्याको समाधान गर्नेवाला चाहिँ छैन।
उही भन्नु न, त्यही पारा त्यही हो, यिनै हुन्।
जेसुकै भए पनि पारा पुग्ने हो, निर्वाचन भए पनि आउने यिनीहरू नै हुन्,
संसद पुनर्बहाली भयो भने आउने यिनै हुन्, मान्छे यिनै, झन् यिनै हुन्।
संसद पुनर्बहाली भए त आउने झन् यिनै हुँदै हुन्, झन् अर्को अस्थिरताको भुमरीमा जान्छ होइन।
के सैद्धान्तिक झगडा छ त? छैन। प्रधानमन्त्रीले किन विघटन गरे? यिनले मागे खान, मैले दिइनँ, मैले मेरो वीरता हो यो, तिम्रो वीरतामा आउने, मलाई नेपाली जनताले पत्याएर वीरता बक्सेको, तिमीलाई दिएको हो र भने वीरता जानी भोग गर्ने। त्यसैले यो बुझाइमा समस्या हो। र राज्य चलाउँदा संविधान पार्टी जम्मैमा समस्या आउँछ, तर त्यो जम्मै समस्याको समाधान संविधानले गर्नुपर्छ। जब समस्या समाधान संविधानले गर्न सक्दैन, त्यो समस्या त्यो संविधान काम लागेन, त्यो व्यवस्था काम लागेन, ती नेता काम लागेनन्। अब के गर्नु पर्यो भन्दाखेरि फेर्नु पर्यो। तपाईँ जुन गाडी चढ्नु भएको पुगेन, पुर्याएन गन्तव्यमा, अब के गर्नु पर्यो? त्यो ठाउँमा अर्को राम्रो गाडी खोज्नु पर्यो, ड्राइभर पनि राम्रो निकाल्नु पर्यो, थोरै तेल खाने गाडी चाहियो, एकदम चाँडो स्पिडमा हिँड्ने गाडी चाहियो। त्यस्तो गाडी चाहिँ अब नेपाली जनताले खोज्नुपर्छ। र संविधान भनेको चाहिँ एकदम अकाट्य। अहिले हाम्रा अग्नि सापकोटा सभामुखजीबाट महान मान्छेले भने संविधानको शपथ खाए, जनतालाई बेकुफ बनाउन म अब माओवादी अथवा नेकपाको होइन भनेर राजीनामा पनि दिए, तर भने के मलाई संविधानभन्दा प्रचण्ड ठुलो हो। अनि यो देश चल्छ? सभामुख त निष्पक्ष हुनुपर्छ नि। दुनियाँलाई आँखा झारो हाल्न चाहिँ निष्पक्षता देखाएर राजीनामा देखायो, म न्युट्रल एकदम साधु भएँ भने। अहिले त प्रचण्डको बिरालो रहेछन्, साधु बिरालो। त्यसैले यहाँ जम्मैको के हो भने दोहोरो भूमिकाको कारणले भन्ने एउटा गर्ने एउटा, दुनियाँलाई देखाउने एउटा गर्ने अर्को, को समस्या हो यो? यो व्यवस्थाले काम नगरेको समस्या हो,
अब खालि अब यो निर्वाचन समस्या हो कि पुनर्स्थापना गर्ने चाहिँ समाधान हो कि मान्छे यतातिर गइरहेछन् नि, वास्तवमा समस्या चाहिँ यो व्यवस्थाभित्रै छ होइन।
होइन हो। यो व्यवस्थाभित्र छ। यस्तो व्यवस्थाले सब समस्या समाधान गर्दैन। बाबुराम भन्न थाले एकदम कार्यकारिणी प्रधानमन्त्री चाहियो, त्यही तिनले भन्ने बित्तिकै म भएको भए नि यो संविधान बनाउने पैसा तिनका तीन पुस्तै लिलाम गरेर लिन्थेँ। 3 वर्षमा आउने खराबी यिनीहरूलाई थाहा छैन, अनि यिनीहरूका हातमा देश जिम्मा लाउन सकिन्छ? संविधान त कहिले कति कल्पना गर्नुपर्छ थाहा छ? 200 वर्ष
भनेको अहिले यो केपी ओलीको सरकार असफल भएको या त्यो होइन, यो संविधान असफल भएको।
होइन, संविधान असफल भएको हो। यता यो संविधान गाडीभित्रका यी पेसेन्जर हुन्। तपाईँ गाडीमा चढ्नु भएको छ, पेसेन्जर त पुग्दैन नि, गाडी पुग्नु पऱ्यो नि, गाडीमा समस्या आयो, पङ्चर भयो। अब गाडी कस्तो परेछ, 1 लिटरले 1 किलोमिटर पनि हिँड्दैन, खाएको छ खाएको छ खाएको छ। 8वटा राष्ट्रपति छ, किन चाहियो 8वटा राष्ट्रपति? 8वटा प्रधानमन्त्री किन चाहियो? 886 चाहिँ तपाईँको संसद किन चाहियो? 144 मन्त्री किन चाहियो? छ जवाफ कसैसित छ? तपाईँ सोधिदिनु होला काङ्ग्रेस कम्युनिस्टकोमा जाँदा, यो देशमा 8वटा राष्ट्रपति किन चाहियो? 8वटा राष्ट्रपति प्रयोग भयो कति दिन? 3 वर्ष भयो, के भयो फाइदा? अनि पैसा कमायो होलान्। अनि अहिले राष्ट्रपतिका छोरालाई भूपू राष्ट्रपतिका छोरासँग बिहे, छोरीको बिहे गर्दै होलान्, त्यही हो नेपाली जनतालाई खोजेको। 8वटा प्रधानमन्त्री किन चाहियो? भयो त यो प्रदेश आयो नि, के भयो? प्रदेशले के गर्यो? भ्रष्टाचार गर्यो। त्यो त नेपाली जनतालाई भन्नु पऱ्यो नि। त्यसैले अब हामीले चाहिँ राष्ट्रिय नागरिक आन्दोलन समितिले एउटा प्रस्ताव के गर्यौँ भने यो संरचना काम गरेन। र अर्को फेरि यो बारम्बार नेपालमा प्रधानमन्त्री किन परिवर्तन हुन्छ, यसको जरोमा पुग्नुपर्छ। यो किन परिवर्तन, मतलब गणतन्त्र नेपालमा संसारमा चलेको छ, यहाँ पनि चल्थ्यो, तर यसका पूर्वाधार हुनुपर्छ। कस्तो पूर्वाधार भने यो नेपाल यहाँ नभएर अरू नै कुनै ठाउँमा भएको भए चल्छ गणतन्त्र। दोस्रो पनि आधार छ, चीन र भारतको बिचमा मित्रता भएको भए गणतन्त्र चल्छ नेपालमा। अर्को पनि छ गणतन्त्र चल्ने आधार, पार्टी नेपालमुखी भइदिया भए गणतन्त्र चल्छ। तर के छ, पार्टी एउटा भारतमुखी छ, एउटा चीनमुखी छ। चीन र भारतको बिचमा मित्रता छैन। अनि भारतमुखी सरकार यहाँ आउने बित्तिकै चीनले के भन्छ, दिल्ली काठमाडौँ आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, खुट्टा तान सरकार ढाल भन्छ, ढाल्छ। अनि फेरि चीनमुखी सरकार आउँछ यहाँ, भारत के भन्छ, ल बेजिङ काठमाडौँ आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, के अरे बिहार दिल्लीलाई खतरा छ, खुट्टा तान। अहिले ताना तान सकियो।
दुईतिरबाटको ताना तानमा नेपालको सरकार खेर जान्छ अनि 9-9 महिनामा प्रधानमन्त्री
एउटा लोग्ने मान्छे कि दुईटा श्रीमती भएपछि एउटाले एकातिर तान्छ, अर्काले अर्कातिर तान्छ, अनि त्यसका कपडा रहनेवाला छैनन्। यही ठ्याक्कै यही हो।
हुने नाङ्गै हो।
अब राजा भयो भने चाहिँ के हुँदो रहेछ भने, राजा त कसैको विरुद्धमा चुनाव लड्न जाँदैन, भारतमुखी पनि हुँदैन, चिनमुखी पनि हुँदैन। चुनाव लड्न जाँदाखेरि भारतको विरुद्ध नारा पनि लाउँदैन, चिनको पक्ष पनि लाउँदैन, झन्डा पनि बोक्दैन चिनको र भारतको। त्यसैले उसलाई चाहिँ अलिकति भर्के गर्दा रहेछन् चिनले पनि, ए यो मेरो विरुद्धमा नारा लागेको छैन, यसले मलाई योभन्दा बढी अहित हुने काम यसले गर्दैन। भारतले पनि के भन्दो रहेछ, ए मेरो विरुद्धमा नारा लागेको छैन नि त यसले, यतिभन्दा बढी काम गर्दैन। जस्तो राजाको शासन हुन्छ यो विदेशी भारत र चिनको दौडा दौड चल्थ्यो, थिएन नि दौडा दौड। अहिले यो गणतन्त्र आइसकेपछि हिसाब गर्नुहोस् त कतिवटा, 200वटा टोली आयो होला।
अनि यिनीहरूको यो पार्टी एकता चाहिँ कस्तो भएको रहेछ, गामराम गुम्रुङ्गै ढल्यो नि त फेरि, यो बालुवाको मात्रै घर बनाए जस्तो भयो नि त, तासको घर अझ तासको घर जस्तो गान्द्राङ गुन्द्रुङ।
होइन, यो त यो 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 त यो तासको घर हो, तास यो सिद्धान्तको होइन, यो राष्ट्र लुट्नेको जमात हो। त्यो जमात कता उनीहरूले दुइटैले हेर्दैछन्, कता जाँदा चाहिँ चाँडो खान पाइन्छ। सैद्धान्तिक कुरै होइन। सैद्धान्तिक हो भने माओवादीले के भनेर एकदम जनताको एकदम शासन, मजदुर किसानको शासन आयो, मजदुर किसानको शासन। संसदीय व्यवस्थाको विरुद्धमा तपाईँले आन्दोलन गर्नु भएन, कुकुरको मासु खसीको मासु राखेर टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय दल पार्टी भन्थे होइन माओवादी। अहिले यी कम्युनिस्टलाई सोध्छु म, कतिवटा कुकुरको मासु खानुभयो तपाईँले? व्यवस्थामा त्यहीँ आइपुग्नुभयो, तपाईँहरूले नारा लगाएको के हो?
अब त्यसैको अभ्यासमा साह्रै मजाले चुर्लुमा डुब्नु भएको छ, सभामुख अग्नि सापकोटाजी हुनुहुन्छ,
चोर्लोमा डुब्नुभयो, किन 17,000 मान्छे मार्नुभयो?
अब विशेष अधिकार प्रयोग गरेर संसद बोलाउनुहुन्छ अरे उहाँहरूले।
बोलायो बोलायो भइगयो नि, सडकमै बोलायो भने त
संसद पुनर्स्थापनाको माग गरेर सबैभन्दा बढी हिँड्ने अहिले प्रचण्ड आइपुग्नु भयो, जो यो संसदीय व्यवस्थाको विरुद्ध भनेर बन्दुकको नालबाट सत्ता परिवर्तन भनेर हिँड्नु भएको थियो उहाँहरू, होइन?
प्रचण्ड हो। अब संसद चाहियो, भाषण, सत्ता परिवर्तन, के भाषण गर्नुहुन्थ्यो? यो संसद भनेको त खसीको टाउको राखेर कुसुको मासु बेच्ने अड्डा हो, यसले देश विकास हुँदैन। कामरेडजी, प्रचण्डजी, कतिवटा कुकुरका मासु खानुभयो तपाईँले? आउनुभयो त यही संसदमा। 51 सालमा जहाँबाट मान्छे आउन थाल्नुभयो त्यहीँ आइपुग्यो नि। यो जिम्मा लिने कि नलिने नेपाली जनताले?
यसको अहिले सबैभन्दा माहिर खेलाडी भने प्रचण्ड,
प्रचण्ड यो देशलाई यो अवस्थामा पुर्याउने मान्छे नै प्रचण्ड,
अहिले संसदीय व्यवस्थाको सबैभन्दा माहिर खेलाडी प्रचण्ड, जसले हिजो कुकुरको टाउको देखाएर के अरे खसेको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्नुहुन्थ्यो, होइन?
बाहिर खेलाडी एकदम होइन। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था किन यो प्रदूषण हुनुभयो तपाईँ?
कतिवटा कुकुरका मासु खानुभयो? अब नेपाली जनताले यो प्रश्न गर्नुपर्छ। त्यसैले यी दोग्ला हुन्, जनतालाई झुक्क्याउने हुन्, यी हाम्रो कानुनी भाषामा यिनीहरूलाई ठग भन्छन्। यी ठग हुन्, नेपालीलाई पनि ठगे, नेपाललाई पनि ठगे, आउँदा सन्ततिलाई पनि ठगे यिनीहरूले। यो ठगलाई एकचोटि नेपाली जनताले सजाय दिनुपर्छ। त्यसैले मेरो चाहिँ भनाइ के भने, यो जहाँ रोग छ, के अरे तपाईँको टाउको दुखेको छ, नाइटामा त तेल लाएर त हुँदैन। यो किन बारम्बार सरकार परिवर्तन हुन्छ? त्यसको रोगमा जानुहोस् त, निदानमा जानुहोस्, सोध्नुहोस् चिन र भारतलाई, किन तिमी दुइटैको सरकार परिवर्तन गर्न कोसिस गर्छौ, के हो रोग? हो त्यो रोग सोध्नुहोस्। त्यसपछि भन्छन् किन अख्तियारले काम गर्न सकेन, बनाउँदै के कानुन बनाए, आफू राजा, हजार राजा छन् यो देशमा, जसको परिणाम हामी भोग्दैछौँ। 7 सालदेखि भयो है उन्नति भइदियो, सिङ्गापुर भइदिएको, एकदम मलेसिया भइदिएको, रोजगार पाएको भए यो मैले भन्नु पर्दैन, मै जय भन्थेँ यिनको। तर देशलाई लाँदा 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 भड्खाना पुर्याउने जिम्मेवारी छैन कि कसैको? अब नेपाली जनताले यो प्रश्न गर्नुपर्छ। यी नेता कार्यकर्ता त यी भाट हुन्, यी जे भनेर पनि हिँड्छन्, यी त यी नेताको दिशालाई यिनीहरू प्रसाद भनेर बाँडेर हिँड्छन्, यिनीहरूका कुरा छोडिदिउँ।
अहिले हेर्नुहोस् न, बधाई दिनेको ओहिरो मारामार छ, पार्टी विघटन भएर सकिएर ध्वस्त भएर अब के यस्तो स्थिति छ।
हो हिजो सबै नेपाली, हिजो सबै नेपाली पञ्च, हिजो सबै नेपाली पञ्च, काङ्ग्रेस आउने बित्तिकै सबै नेपाली काङ्ग्रेस, अनि माओवादी आउने बित्तिकै सबै नेपाली माओवादी। अहिले कहाँ पुग्यो माओवादी? बधाई भने त चाटुकारको कुरा हो।
घर जलेर खरानी भइसक्यो, खरानीको व्यापार गरेर यति कमायो भनेर हिँडेका छन् कि यिनीहरू अहिले।
ओ उनीहरू दङ्ग छन्, खरानी कति कति चाहियो, घर डढेर, घर डढेपछि त खरानीको के लोभ भयो, जति जति खर्च गरे पनि।
घर डल्ने त्यसको टेन्सन छैन, खरानीको व्यापार गरेर यति कमायो भनेर दङ परिरहेको छन् अहिले।
ओ दङ्ग छन् अब।
हेर्नुहोस् न,
तर यसको जवाब नेपाली जनताले दिनुपर्छ। यी त भोलि पैसा कमाउँछन् जान्छन्, पैसामा संसारमा अमेरिका बेलायत बस्छन्, हामी त जान सक्दैनौँ नि, तपाईँ पनि जान सक्नुहुन्न। हाम्रा यहाँ त्यही हो त्यो त भयो भयो नि।
माधव नेपालको गलाभरि माला र खाता छ अहिले। फेरि के को खुसीमा हो यो?
यो गणेशमानले भनेकै हो भने प्रजातन्त्र आउँदा पनि दीपावली गर्छन्, जाँदा पनि दीपावली गर्छन् भनेको होइन गणेशमानले, बुझेर भनेको रहेछ नि। प्रजातन्त्र आयो पनि दीपावली जय भनेकै छ, फेरि प्रजातन्त्र गयो फेरि दीपावली गरेकै छ। जो आयो त्यही माल लगाइदिइहाल्छ, त्यही मान्छेले लाउँछ फेरि तिनै ठाउँ पुग्छ। प्रचण्ड गाई त्यही पुग्छ, खड्ग ओली गाई त्यही पुग्छ। यी मालाका भरमा पर्नु हो भने यी मान्छे डुबे।
होइन, उनीहरूको पार्टी त उनीहरूको हिसाबमा हेर्दाखेरि त एकताबद्ध पार्टी टुक्रा टुक्रा भयो होइन, जे होस् उनीहरूको साइडबाट हेर्दा त एकीकृत पार्टी ऊ भयो, जनतामा कसरी जाने, सकियो, खरानी भयो, लो बर्बाद भयो भनेर यतिखेर कुनामा बसेर रुन पर्ने होइन।
एकताबद्ध पनि होइन, होइन मेरो भन्नु हो, एकताबद्ध भनेको भ्रष्टाचार हो। हो, के सुधार गर्नु पर्यो यो संविधानमा कहाँ समस्या रहेछ हामीले?
उनीहरूले हेर्दाखेरि विजय उत्सव छ, सामाजिक सञ्जाल पुरै रङ्गिएको छ, बधाई, सफल कार्यकालको शुभकामना माधव कुमार नेपालज्यूलाई नि।
ओ बधाई छन्, बधाई, शुभकामना छ, सफल कार्यकाल। ती जम्मै चाटुकार हुन्, त्यसका भरमा परेरै यो भएको यो। अहिले सुन्दैछु यो देश चलाउने 20 जना चाटुकार छन्, व्यापारी तस्कर। जो सरकार आयो भने त्यही तस्करले चलाउँछ, 20 जना छन् अरे। त्यसैले यो समस्याको समस्या समाधान सबभन्दा तपाईँको सदाचार हो। यो करप्सनलाई जबसम्म नियन्त्रण गर्न सक्नुहुन्न यो देश केही हुँदैन। त्यसैले हामीले राष्ट्रिय नागरिक आन्दोलनले के भनौँ भने यो सानो संरचना बनाऊ, पञ्चायतकालदेखि अहिलेसम्मको एकचोटि जम्मैको सम्पत्ति छानबिन गरौँ। भ्रष्टाचार गर्न त पाइँदैन नि, कम्युनिस्टमा पनि पाइँदैन, काङ्ग्रेसमा पनि पाइँदैन, पञ्चमा पनि पाइँदैन नि, कानुन त छ नि, किन छानबिन हुँदैन? घोषणापत्रमा लेखेको छ फेरि, मैले नयाँ कुरो भने होइन। त्यसैले यो जम्मै जनतालाई झुक्क्याएर खाना आएका यी चाटुकार हुन्, यी ठग हुन्। नेपाली जनतालाई ठगे ठगे, देशलाई पनि ठगे, आउँदा सन्ततिलाई पनि ठगे। अब बोल्ड निर्णय गर्ने जिम्मा नेपाली जनताको। नेपाली जनता सडकमा आएर असन्तुष्टि जाहेर गर्नुहोस्। प्रचण्डको काम पनि बेठिक, खड्ग ओलीको काम पनि बेठिक, शेरबहादुर देउपाको काम पनि बेठिक, बाबुरामको काम पनि बेठिक, अनि मात्रै यो देश रहन्छ। जब चाटुकारी गर्न हिँड्नुहुन्छ रहँदैन।
काङ्ग्रेसभित्र फेरि मारामार सुरु भएछ, देउबा पक्ष जाने निर्वाचनमा भन्छ, पौडेल पक्ष।
गरियो न, मेरो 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 सुन्नुहोस्, अब मेरो जानकारीमा नेकपा फुट्यो नि, अब काङ्ग्रेस फुट्छ,
काङ्ग्रेस पनि फुट्छ,
त्यसपछि काङ्ग्रेस पनि फुट्छ, त्यसपछि फुट्ने पालो राप्रपाको।
राप्रपा त भए पो फुट्नु, त्यो पनि फुट्छ।
जति छ त्यही पनि फुट्छ नि त, एक इन्च पनि आधी, एक इन्च पनि आधी आधी गर्न पाइयो नि।
तिनजना पुर्याएको छन् होइन। ए गीता छोएर कसम खानु भएको छ फेरि एकचोटि।
त्यसैले गीता हो कि बाइबल हो त्यो त पछि थाहा हुन्छ, गीता हो कि बाइबल त पछि थाहा हुन्छ।
त्यसै पार्टी हो सच्चा होइन, नेकपा होइन, हेर्दै जानुहोस् न, हेर्दै जानु, होइन होइन, यो लागो बाटो लागो,
अब पार्टी फुट्ने क्रम सुरु भयो, नेकपा मात्रै होइन, अब नेपाली काङ्ग्रेस फुट्छ इमिडिएट, टुक्रा टुक्रा छिन्न भिन्न,
टुक्रा टुक्रा। 47 सालको संविधान पार्टी फुटेर गयो, यो पनि जाँदैछ, यो सुरुवात मात्रै हो।
त्यो झिल्को छिरिसक्यो रे, नेपाली काङ्ग्रेसभित्र झिल्को छिरिसक्यो रे।
तिनटै फुट्छन्, छिरिसक्यो त, त छिराउने भयो।
देउबा निर्वाचनमा जानुपर्छ भन्ने, पौडेल कारवाही आन्दोलनमा जानुपर्छ भन्ने अरे,
त्यसरी मैले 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 म बारम्बार भन्थेँ, बारम्बार भन्थेँ, खसी जसले पालेको छ त्यसैले काट्छ। खसी पाल्नेले काट्ने तय गरिसक्यो। यो साउनी सङ्क्रान्तिमा खाने, यो माघे सङ्क्रान्तिमा खाने, यो खसी चाहिँ दसैँमा काट्ने। मालिकले भाग लगाइसक्यो। यो टाटे पाङ्ग्रे चाहिँ साउनी सङ्क्रान्तिमा, यो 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 चाहिँ घोरले चाहिँ माघे सङ्क्रान्तिमा, यो अर्को सेतो खसी चाहिँ दसैँमा तय भइसकेको छ। यिनीहरूले हिजो जसरी चाहिँ तपाईँको जनयुद्ध गर्दा तय गरे नि, त्यसरी नै तय, त्यसैले तय गरिहाल्छ नि। त्यसैले बाबुरामले भने नि चाबी यहाँ रहन्छ, उनीहरूलाई थाहा छ नि त, चाबी त उतै छ नि, नेपालको राजनीतिको चाबी यहाँ रहेनछ। त्यसलाई पनि हामी नेतै मानेका छौँ, सरकारी गाडी चढेकै छ, कसैले मारिदिन्छ कि भनेर पुलिस हामीहरूले सेक्युरिटी दिएकै छौँ।
कुरा सानोतिर छँदै छैन उसको। नेपाली काङ्ग्रेसलाई चेतावनी रे, अब तिमीहरू यस्तो मौका छोपेर पहिलो पार्टी बन्ला भनेर नसोचे हुन्छ अरे।
हौ चेतावनी हो, ठिक छ।
अस्ति नेपाली काङ्ग्रेसले भोट हालेर जितिरहेको छ फेरि यही मान्छेले।
अब फेरि गजब कमल थापाको गजब रहेछ फेरि। देशको के हो समस्या, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, यो ठुलो साधन भयो, 83% बजेट खर्च गरौँ, यसलाई उल्टाउँ, चिन्ता छैन उसलाई। अब बल्ल मौका पायो, अब 25 सिट, समस्या समाधान हुन्छ।
कमल थापाको दाउ त्यो छ फेरि।
जो यो व्यवस्थामा कमल थापा भयो भने त्यही हो, खड्ग ओली भयो भने त्यही हो, प्रचण्ड भयो भने त्यही हो, ठोरीमा जन्मेका राम भयो भने त्यही हो। मोदीलाई ल्याएर राखिदिनुहोस् यहाँ। अहिले दक्षिण एसियाको सबभन्दा इमान्दार मान्छे, भ्रष्टाचारको कलङ्क नभएको मोदी, यो व्यवस्थामा राख्नुहोस्, खड्ग ओलीभन्दा 10 भयो हुन्छ। किन व्यवस्थै त्यस्तो छ, साँचो जस्तो छ त्यो काँचो माटो त्यस्तै इँटा निकाल्छ। अब नेपाली जनताले साँचो फेरौँ पहिले, साँचो बनाउने मान्छे फेरेर हुँदैन, इँटा बनाउने मान्छे फेरेर। तपाईँले बनाए पनि साँचो बाङ्गो छ भने इँटा बाङ्गै निस्किन्छ, मैले बनाएँ भने बाङ्गै निस्किन्छ, उहाँले बनाए भने बाङ्गै निस्किन्छ।
अहिले मान्छेहरू चाहिँ केपी ओलीले ठिक गरे कि बेठिक गरे, संवैधानिक गरे कि गैर संवैधानिक गरे, कु गरे कि के गरे, यतातिर छ नि। भनेको यो व्यवस्थामा चाहिँ हुने नै यही हो।
हो, यो बेमतलबको कुरो हो। अब यो अल्मल्याइदिने, योभन्दा खराब हुन्छ।
केपी ओलीको ठाउँमा प्रचण्ड भएन, अहिले संसद विघटनै गर्थे,
यो हेरेकै हो त प्रचण्डको हेऱ्यौँ भनेर, यो झन् खराब, झन् खराब, अझ खराब हुन्छ।
शेरबहादुर देउवा भयो नि यही नै गर्थे, अहिले अझ खराब चाहिँ हुन्थ्यो यिनीहरू भए त।
अरू अरू दिल खोलेर भ्रष्टाचार खान्थे। त्यसैले कोही यो मान्छेको कुरो होइन, कुर्सीको कुरो हो। यो कुर्सी अनुसार मान्छे परिणत हुन्छ। खड्ग ओली एकदम महान है भने होइन, प्रचण्ड त एकदम चाहिँ तपाईँको यो लोकतन्त्रका कृष्णजी भने होइन। प्रचण्ड र एकदम खड्ग ओली आएपछि त नेपाल स्वर्ग भयो, अब गरिबका दिन आए, सबले जग्गा पाए, सबले घर हुने भयो, सबले रोजगार पाए भन्ने नि भयो केही देख्नुभयो नि, एक थोपो केही भयो भएन। त्यसको अर्थ साँचो राम्रो छ इँटा राम्रो निस्किन्छ, साँचो नराम्रो छ जतिसुकै राम्रो मान्छेले बनाउनुहोस् इँटा बाङ्गै निस्किन्छ। त्यसैले अब नेपाली जनतालाई म के निवेदन गर्न चाहन्छु भने यो साँचो फेरौँ, साँचो राम्रो बनाऊ साँचो। त्यसो भए बनाउला, जसले एउटा लठेप्रालाई बनाउन इँटा बनाउन दिए पनि राम्रै इँटा निस्किन्छ। मान्छेको समस्या होइन यो, सिस्टमको समस्या। सिस्टम ठिक गरिदिनुहोस्, मान्छे आफै ठिक हुँदै जान्छ। सिस्टम खराब गरिदिनुहोस्, जम्मै खराब हुँदै जान्छ। त्यसैले अब एउटा यो देशका लागि सोच्ने 20 जना बुद्धिजीवी राखेर छलफल गरौँ न, कुनै पार्टी नभएका इन्डिपेन्डेन्ट, देशको चिन्ता गर्ने, देशका लागि काम गरेका मान्छे, तिनीहरूले निष्कर्ष निकालिहाल्छन् नि। बिरामी भएपछि डाक्टर कहाँ जानु परेन, आफै जान्ने भनेर चक्कु चलाउन थाल्यो भने के मर्छ। अहिले बिग्रेकै त्यही हो। यो संविधान किन यस्तो भयो? संविधान भन्दा प्राविधिक कुरो हो, त्यसको विज्ञले बनाउँछ। यी भैँसी गोठालाले संविधान बनाएपछि अनि के आउँछ यो? यिनीहरू नेता भए भनेर अनि अपरेसन गर्न थालेपछि के हुन्छ? त्यो अपरेसन गर्ने त त्यसको विज्ञलाई दिनुपर्छ। यिनीहरूको भ्रम के छ? म नेता भए डाक्टर पनि म जान्दछु, प्लेनमै चलाइदिन्छु, सबमा हामी त एकदम ज्ञाता। तर ज्ञाता त हुँदैन मान्छे। अनि यो यस्तो संविधान आयो, यही संविधान विज्ञले गरे भए यस्तो राम्रो बनाउँथे।
त्यसैले यसको चाहिँ जडमा समस्यामा जानुपर्छ। यो व्यवस्थाले काम गरेन। अब कुनै न कुनै रूपको राजा नेपालमा भएन भने भारत र चीन ब्यालेन्स हुँदैन, अमेरिका ब्यालेन्स हुँदैन। एउटा घटनामा तपाईँलाई सुनाउँछु। महेन्द्र राजमार्ग त्यतिखेर सिद्धिँदै थियो, 20-21 सालको कुरो हो, 21-22 सालको कुरो, अमेरिका र तपाईँ रुसको राजा महेन्द्रको कारणले चारवटा देशलाई एक ठाउँमा राखेर महेन्द्र राजमार्ग बनाए। भारतले पनि लगानी गर्यो, चिनले पनि लगानी गर्यो, तपाईँको रुसले पनि लगानी गर्यो, अमेरिकाले पनि लगानी गर्यो। त्यसपछि एउटा देखाइदिनुहोस् त मलाई, मेलम्ची आयोजना कति वर्ष भयो? 31 वर्ष। प्रचण्डकी बुहारीले पनि ल्याउन सकेनन्, माल खुब खाइन् यिनले, पचासौँ अरब खाइन् भन्ने सुन्छु यसबाट। पैसा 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 दिन नसके ठेकदार भएको त्यो त सचिवले पनि भने, त्यसैले
अरबै पत्रकारले सम्मेलन गरेर भन्ने नि सचिवले,
भने। त्यसैले तर छानबिन काहीँ पनि हुँदैन।
खै त उनकै ससुराले भ्रष्टाचारीको आरोप लगाए बरु केपी ओलीलाई,
लाए त खोइ त अख्तियार कहाँ बसेको छ? म भएको भए त्यो दुइटै आरोप ल्याएर म आज उजुरी दर्ता गरेर कारबाही थालिसक्थेँ। त्यसैले जम्मै निकायलाई प्यारालाइज गर्ने, निर्बाध भ्रष्टाचार गर्ने। त्यसैले यो नेपाली जनताले काटेर फ्याँक्नुपर्ने रुखलाई खड्ग ओलीजीले आधी काट्नुभयो, राम्रो, धन्यवाद उहाँलाई, आधी चाहिँ काटिदिनु भयो। अब आधी काट्ने जिम्मा नेपाली जनताको,
आधी चाहिँ केपी ओलीले काटिदिए भनेको यो व्यवस्थाप्रति वितृष्णा ल्याइदिने काम उहाँले कि त्यसको नेतृत्व गरिदिनु भयो कि के गरेर गर्नुभयो?
काटिदिनु भयो। यो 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 व्यक्ति होइन, व्यक्ति त जम्मैले ल्याए, यसमा त जम्मैको भूमिका छ, तर काट्नु पऱ्यो नि कसैले। काट्ने काम चाहिँ खड्ग ओलीले गरिदिनु भयो, त्यसका लागि धन्यवाद। अब आधी काट्ने जिम्मा नेपाली नागरिकलाई, नेपाली नागरिकले साथमा दिन्छन् भने हामी यो काम गरिदिन तयार छौँ। त्यसैले मेरो निवेदन गरे, अब यी नक्कली डाक्टरका पछाडि नलागौँ, सक्कली डाक्टर खोज्न जाउँ, बरु ढिलै उपचार होस्, त्यसका लागि प्रतीक्षा गरौँ।
अब दुई तिहाईको जेठ त कामराङ गुम्रुङै भइहाल्यो। अब यसले त अब कम्युनिस्ट भन्ने जात चाहिँ सिद्धिल्ला हो कि के हो त यसको उदाहरण?
यो यही कारणले यी त पहिले कम्युनिस्टै होइन नि, नक्कली यी नक्कली, यी सामन्त हुन्, यी शोषक हुन्, सामन्त हुन्।
जे भने आफूलाई कम्युनिस्ट भन्छन्, बोर्डमा कम्युनिस्ट लेख्छन्, नामको अगाडि कमरेड लेख्छन् होइन उनीहरूले।
कमरेड त जसले लेख्न पाइहाल्यो नि तपाईँले पनि, यी कम्युनिस्ट सामन्त हुन्, यी भ्रष्टाचारी हुन्।
कम्युनिस्ट होइन नि यिनीहरू, यिनीहरू पनि सिद्धि। अब
त्यही कारणले यिनीहरूकै यस्तै हरकत भएको कारणले संसारबाट कम्युनिस्ट आन्दोलन भयो। बिहा यो भारतमा पनि थियो कम्युनिस्ट, सीताराम येचुरी आएर यहाँ महान राजा जस्ता भइरहे। पश्चिम बङ्गालमा के ज्योति बसुले 30 वर्ष शासन गर्यो। अहिले भारतमा खोज्न जानुहोस् त बिउ पनि भेटिँदैन अरे, अब नेपालमा बिउ पनि भेटिँदैन।
नेपालमा त्यस्तै अवस्थामा
अब यो चाहिँ राम्रो गर्नुभयो प्रचण्डजीले र खड्ग ओलीजीले, नेपालमा कम्युनिस्टको बिउ पनि राख्नु भएन। अब गरिब किसान मजदुरलाई भ्रम नभए हुन्छ, ए मेरा कम्युनिस्टले सब गरिब किसान मजदुरको गर्छन्, होइनन्, यी त सामन्त हुन्। घटनाक्रमले देखियो,
अब बिउ खोजेर पनि नपाउने अवस्थामा कम्युनिस्ट भन्नेहरू गए। अब
पुगे पुगे। काङ्ग्रेस पनि गयो, काङ्ग्रेसको
काङ्ग्रेस त यही दङ परिरहेको छ कि अब यिनीहरू खत्तम भयो, अब हामी आउने हो, 5 महिना पछाडिको प्रधानमन्त्री म हो भनिरहेको छ नि शेरबहादुर देउवाले।
होइन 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 होइन, यो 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 भाँडो रहेन हो, नेपाली जनताले भाँडै बिदा गर्छन्।
फेरि ज्योतिष कहाँ जाने कुरा छ अरे शेरबहादुर देउवाको,
अब ज्योतिष जाने, भैँसी पूजा गर्ने, यी त नक्कली न हुन्, प्रचण्ड भैँसी पूजा गर्ने होइनन्। देख सातचोटि अब ज्योतिषीले अब जनता जानै परेन नि, बाह्र मात्रै गर्ने, ज्योतिषी कहाँ जाने, कुन ज्योतिषी हो थाहा छ।
7 चोटि भनेको छ अरे देउवालाई।
त्यसैले यो नेता पनि असफल, व्यवस्था पनि असफल, पार्टी पनि असफल। अब नयाँ कुरा बनाऊ, सुहाउँदिलो बनाऊ, छरितो बनाऊ, आवश्यक काम चिज मात्रै राखौँ, अनावश्यक यो तलब भत्ता बेरोजगारलाई सब बन्द गर्ने।
केपी ओली फेरि पनि म नै दुई तिहाई ल्याउँछु भनेर हिँडेको छ नि त।
गाह्रै भइगयो नि।
अस्तिनको जतिले पुग्दैन मलाई 50 लाख चाहियो, लोकप्रिय मत 50 लाख चाहियो, प्रत्यक्षमा कम्तीमा 100 भोट 100 सिट चाहियो।
लेन्डुप दोर्जे होइन होइन होइन, लेन्डुप दोर्जे पनि होइन, लेन्डुप दोर्जे पनि सिक्किममा आन्दोलन गर्दा महान देश बनाउँछु, विकास एकदम चपक्क गर्छु, जनतालाई अधिकारै अधिकार भन्थे, गरे के बिलाइ गरिदिए। यिनीहरूको त उद्देश्य त्यही हो नि। त्यसैले बारम्बार नागरिकता बाँड्छन् यिनीहरू। अरू जम्मै काम सके पनि नागरिकता बाँड्ने चाहिँ रोकिँदैन। यिनीहरूको जम्मै मुख मिलेको छ, उद्योग खाने भ्रष्टाचार गर्नेमा मुख मिलेको छ। एउटा यो गाई जात्राको प्रवचन आउँछ युट्युबमा, अनि चाइनिजले यो दिएको सुरुङ चाहिँ तपाईँ जथाभावी खर्च नबिगारिदिनु होला, हिमाल सिमेन्ट जस्तो ट्रली बस जस्तो भन्दा ऊ के हामी बिगार्दैनौँ। यो जम्मै संरक्षण गर्नेमा हाम्रो मुख मिलेको छ। कहिले कर्मचारीले गरिदिन्छन् संरक्षण, कहिले हामी गर्छौँ, कहिले काङ्ग्रेसले गर्छ। अब तपाईँले अहिले यो दिएको चिज हिमाली सिमेन्ट उद्योग, भृकुटी कागज कारखाना जस्तो हामी संरक्षण गर्दैछौँ, चिन्तै नगर्नु। हाम्रो संरक्षण गर्ने बडा मुख मिलेको छ, कसैको समस्या विवाद छैन भन्छन्। त्यो भने सिद्ध्याएर खाने
खानेकुरामा चाहिँ फेरि राष्ट्रिय एकता भइहाल्ने रहेछ होइन यहाँ।
कुनै विवाद छैन,
खानेकुरामा राष्ट्रिय एकता, त्यसमा वाद विवाद तल माथि कुरा केही पनि छैन,
राष्ट्रिय एकता। भाग शान्ति जय नेपाल, भाग शान्ति जय नेपाल, लाल सलाम।
एकै ठाउँमा हुन्छ। जय नेपाल र लाल सलाम एकै ठाउँमा हुन्छ।
कमल थापा पनि न, कमल थापा पनि नमस्ते, कमल थापा पनि नमस्ते।
फेरि खाने बेला भएपछि
त्यसैमा उनी पनि हरेक अब खाना पाएन भने अनि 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 लफडा सुरु भइगयो।
खाना पाइएन भने चाहिँ सुरु भइहाल्यो फेरि।
त्यसैले 5वटा संविधान नेपाली जनताले फेरि अब यो पनि सङ्घारमा आयो। अहिलेसम्मका त्याग तपस्या र बलिदान खेर गए। अब फेरि नेपाली जनताले यो देशका लागि त्याग तपस्या र बलिदान गर्ने दिन आए।
अब संसद चाहिँ विघटन भइसक्यो। त्यो विघटित संसदका माननीयहरूले सर्वसम्मत उहाँलाई चाहिँ उहाँको ग्याङकाले संसदीय दलको नेता बनाएर अब वेटिङ प्राइम मिनिस्टर बनेर बस्नु भएको छ, प्रधानमन्त्री बन्नलाई।
राख्नुपर्छ
प्रचण्ड फेरि यो देशको प्रधानमन्त्री हुनुहुन्छ होला,
होला। अब उसलाई जसले बनाइदियो, बनाउन चाहनेले, नेपाली जनताले त बनाउँदैनन्।
बेर छैन।
अब अरू कुनै देश सिक्किम सिक्किम केही बनाइदिन्छु, चाँडो बनाइदिन्छु, मलाई एउटा देऊ मौका भन्यो भने बनाइदिनु पनि सक्छ।
कतिले त भित्ताकै प्रधानमन्त्री बन्ने भन्ने, पहिला भित्ते राष्ट्रपति भन्थ्यो उहाँलाई,
भित्ते राष्ट्रपति थियो, अब नि भित्तै नै हुनसक्छ। तर म यो देखिरहेको छैन। नेपाली जनता पनि काबु भए, हाम्रा मित्र राष्ट्र पनि काबु भए। अब यिनीहरूको जाने ठाउँ त जेल यात्रा बाहेक म अर्को ठाउँ देखिरहेको छैन। जानुपर्छ यिनीहरू जेलै जानुपर्छ कि भाग्नुपर्छ नेपालबाट। अब भाग्दा पनि कुन देशले यिनीहरूलाई राख्छ त्यो पनि भन्न सक्दिनँ, म देख्दिनँ।
अरू विकल्प छैन कि देश छोडेर भाग्ने के जेल जाने,
कि भाग्ने कि जेल जाने। नागरिक सरकार र नागरिक आयोग भनेर हजार मान्छे तुन्छ। देश हो नि, त्यसै निर्विकल्प हो र देश हो। हाम्रा पुर्खाले त्यत्रो मिहिनेत गरेर आर्जन गरेका देश, यिनीहरूका लडबाजमा देश जान्छ र जाँदैन नि। 3 करोड मान्छे भविष्य गाँसिया छ यो देशसँग।
भाग्ने ठाउँ पनि छैन भन्नुहुन्छ। शरण दिँदैन कसैले यिनीहरूलाई, शरण दिने अवस्था पनि छैन यिनीहरूको।
दिँदैन, हेर न छैन त पनि मानव अधिकार हननमा लगेर थुनिदिन्छ,
विदेश गए विदेशबाटै समातेर थुनिदिने, यहाँ बसे यहीँ पनि थुनिने स्थिति छ।
समाएर लगिदिन्छ। इमान बरु नेपाली जनतासित माफ माग, है हामीले गल्ती गरेछौँ, ल के गर्दा हुन्छ, अब एउटा ठाउँ बस्यो। नेपाली जनतासँग माफ माग्दा कुनै सानो हुँदैन। गल्ती गरेछौँ हामी, विदेशीको प्रभावमा परेछौँ। अन्तिममा त लेन्डु दर्जे पनि गल्ती महसुस गरे अहिले, ए छँदा खाँदाको देश बुझाउनु हुने रहेछ, अनि मर्न चाहिँ ओडारमा मरे अरे। यी लेन्डु दोर्जेको पनि मृत्यु त्यस्तै अवस्थामा हुन्छ। त्यसैले देशको विरुद्धमा घात नगर्नुहोस्। अहिले देशको विरुद्धमा घात भइरहेको छ, जे रूपबाट होस् आफ्नो ठिक छ। कहिले कता त्यो फुटबल खेलाडीको भूमिका अलग अलग हुन्छ नि, तर उद्देश्य त गोल गर्ने नै हुन्छ नि। भूमिका अलग अलग होला तर उद्देश्य त सिक्किमै हो। त्यसैले नेपाली जनता परिवर्तनको सङ्घारमा छन्। अहिलेसम्मको गल्ती सुधार गर्ने मौका राम्रो आएको छ, त्यो मौका नगुमाऊ। कसै न कसैलाई त विश्वास गर्नै पर्छ। यी नक्कलीलाई विश्वास अब विश्वास गर्दा चाहिँ विदेशमा खुलेका पार्टी, विदेशमा बसेका निर्वाचन, 12 बुँदेमा सही गर्ने मान्छे, ती मान्छेबाट चाहिँ बच्नुहोस्। नेपाली जनता बच्नुपर्छ। ती बाहेकका मान्छे 3 करोड छैन र देश चलाउने, चलाइहाल्छन् नि।
अब तपाईँले अगाडि भन्नुभयो अब धोका खाने पालो माधव नेपालको, यिनीहरूको सम्बन्ध पनि दिगो दरिलो लामो समय जाला भन्ने सोच्न पनि पर्दैन।
हो रहँदैन नि। कोसी त एकछिनलाई भन्नुहोस् न, हिजो बाबुराम र माधव यो प्रचण्ड यहाँ चाहिँ तपाईँको भूमिगतबाट प्रकट नभएपछि टोपी एउटै लाउँदै, लौखा एउटै खालको, कपाल पनि उस्तै माथि फिर्काएर, यहाँका तल चौवानी र चाहिँ ठेउके कमिसले पनि त्यस्तै कपाल फर्काएर लाउन थाले।
प्रचण्ड लुगा उस्तै लाउँथे,
अनि मोहन वैद्य यिनका गुरु, एकदम यिनका सुरक्षा गार्ड भएर बसे अरे विप्लव। यिनीहरूलाई त चित्त बुझेन र हिँडे। नेपाली जनतालाई चित्त बुझ्छ, चित्त बुझाउन सक्छन्? अनि जम्मैलाई एक एकवटा बेकुफ खोज्दै हिँड्छन्,
एउटा बेकुफ हुँदै हिँड्ने।
खोज्दै हिँड्छन्।
अहिले माधव नेपाल त्यो बेकुफ बन्ने पालो त्यहाँ आइपुग्यो होइन।
अहिले बेकुफमा फेला पऱ्यो। हिजो प्रचण्ड के अरे खड्ग ओली फेला परेको थियो, पहिले गिरिजा फेला परेको थियो बेकुफ, अहिले माधव नेपाललाई बेकुफ बनाउँदै गरिरहेका छन्।
कति मान्छे परिवर्तन गरिरहेको छन् होइन। बाबुराम यताबाट कहाँ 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 हुँदै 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 आएर केपी ओलीसम्म आइपुगेको थियो, माधव नेपालसम्म।
कोपी ओलीसम्म आएपछि माधव नेपाललाई बेकुफ बनाउनु, बेकुफ हुँदै हो नि, एकवटा बेकुफ बनाउने छोडिदिइहाल्छ।
प्रचण्डको कामै बेकुफ हुँदै हिँड्ने होइन, अनि मान्छे चिन्छ छोडिदिएर गइहाल्छ,
अनि फेरि अर्को बेकुफ, अब बेकुफ हुने मान्छे पनि सायद बाँकी छैन होला, सिद्धिँदै आयो।
सिधै आइसक्यो बेकुफ बन्ने मान्छेहरू।
त्यसैले व्यवस्थाको आयु पनि सिद्धियो। बाबुरामलाई बेकुफ बनायो नि, पछाडि आफू बसे जनसरकार भने मान्छे मार्ने निर्णय गर्ने त बाबुराम हो नि 17,000। अहिले तराईवादीमा पुग्यो, भने सिद्धान्त ठिक रहन्छ नि। त्यो 17,000मा किन नथुन्ने बाबुरामलाई? जनसरकार प्रमुख भनेर ताउ लाएर इन्डियन पैसा खाने बेला चाहिँ खाने। अहिले जनसरकारले गरे निर्णय गलत भएपछि त्यसको जिम्मेवारी लिनु पर्दैन। त्यसैले यिनको के रहेछ भने एउटा डमी अगाडि राख्ने, अर्का टाढा ढाडमा चढ्ने, टाउका हिर्काउनलाई हरेकलाई चढे।
अनि एउटा एउटा तयार पनि हुँदो रहेछ नि त फेरि मान्छे बेकुफ बन्नलाई,
त्यो त बेकुब भेट्नलाई त युवा बढी बेकुब भेटिरहेको छ। यो देश ठेगान लाउने हो भने हाम्रा युवा छन् नि युवा, जबसम्म युवालाई बुद्धि आउँदैन यी भाटका पछाडि एकदम ज्यान त्यागेर हिँड्छ नि।
छान्दै हिँड्ने होइन, छान्दै हिँड्ने, छान्दै हिँड्ने।
निशुल्कका यी तपाईँको चाहिँ के भने कार्यकर्ता पाएको छ यिनीहरूले।
अहिले हेर्नु त प्रचण्डको बयान गर्दै हिँड्ने मान्छे कस्ता कस्ता छन् युवाहरू, पूर्व एमालेका झाँक्रीदेखि भट्टराईसम्म।
ओ त्यस्तो छ महान प्रचण्ड छन्। सिक्किम विलय गर्दा लेन्डुप दर्जेको गुणगान गर्ने त थिए, कुन मान्छे त जस्ता पनि भेटिन्छ नि।
बेकुब बन्ने भेटिएपछि बेकुब त बनाउँछ त उसले, उसको खेती नै बेकुब बनाउने हो।
बेकुब त बनाइहाल्छ, बनाइछ, बेकुब बनाउने हो, बेकुब बन्न तयार, हामी नै बेकुब बन्न तयार भयौँ।
समस्या त त्यो बेकुब बन्न तयारलाई पो गाली गर्नु पर्यो त।
हो, मेरै हकमा म विद्यार्थी हुन्जेली म त एकदम कम चाइना जस्तो गरिबको हित गर्ने, सबलाई धनी हुने, एकदम राम राज्य भनेर म कम्युनिस्टै थिएँ म पनि। जब 46 सालमा चन्द्रशेखरलाई ल्याएर चाहिँ म यो धोती समाएपछि मैले छोडिदिइहालेँ।
ए कम्युनिस्ट हुनुहुन्थ्यो तपाईँ पहिला?
म बेकुब बन्न म त्यो 46 सालदेखि बेकुब छोडिदिइसकेँ मैले। मैले के भने यो यी त बेकुब रहेछन् है, यी त कम्युनिस्ट भन्छन्, चाइनाको नाम राख्छन्, ल्याउँछन् चन्द्रशेखरलाई।
काठे
ठ्याक्क 46 सालको बिचमा छोडेको थिएँ मैले। त्यतिखेर आन्दोलन थियो वकिलको, बहस नगर्ने भनेर। जब चन्द्रशेखर गणेशमानको घरमा चन्द्रशेखर ल्याएपछि त्यहीँबाट सिधै म विषय हात गएँ बहस गर्न। तिमीहरू इन्डियनको टट्टु हो, यो देशलाई सिक्किम बनाउने तत्त्व हो। कम्युनिस्टले गएर चन्द्रशेखरलाई ल्याएर चाहिँ तपाईँको नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गराउँछ भने यी देशभक्त हुन्, यी त एजेन्ट हुन् भनेर मैले छोडेँ। त्यहाँ बडा आनन्द लागेको छ अहिले। अहिले जे मैले आनन्द लागेको छ, म कुनै छैन, आनन्द छ।
46 सालदेखि यता आनन्द लागिरहेछ होइन।
सबको आलोचना गरेको छु। मैले जे भन्थेँ नि त्यो ठ्याक्कै हुँदैछ। धेरै अगाडिदेखि मैले भनिरहेको थिएँ, जे मैले जे जे भने नि त्यही त्यही हुँदैछ। हेर्नुहोस्, अहिले पनि मैले भनेकै हुन्छ। हेर्नुहोस्, किन मैले इतिहास पढाएको छ, सिक्किमको पनि पढाएको छ, नेपालको पनि पढाएको छ। अब के हुन्छ त मलाई थाहा छ, भारतको समस्या के हो त्यो पनि मलाई थाहा छ, चिनको समस्या के हो त्यो पनि मलाई थाहा छ, पश्चिमाको समस्या नेपालमा स्वार्थ के हो त्यो पनि मलाई थाहा छ, भारतलाई अहिले नेपालबाट के समस्या परेको छ त्यो पनि थाहा छ।
भनेको अहिलेका यी प्रचण्ड माधव नेपाल केपी ओलीहरूको उपादेयता चाहिँ अब सकियो, अब हुने त्यही हो, यो व्यवस्थाकै उपादेयता सिद्धियो,
अब सिद्धियो सिद्धियो यो व्यवस्थाकै उपाध्याय सिद्धियो। यो त 10 वर्ष त कहिल्यै टिकेको छैन नि भनिहालेँ नि त मैले। अहिले बरु यो भुइँचालो सुइँचालो कोरोना अनि दुई तिहाईको सरकारले के के नगर्छ यो कम्युनिस्ट भने, दुई तिहाई भनेपछि त मान्छेले ओहो कत्रो ठुलो आश गरेका थिए।
फुइतियाई भएर निस्क्यो।
फुइतिहाई भयो, दुई तिहाई त फुइतिहाई सिद्धियो। यो 62 63 आन्दोलनमा ठुल्ठुला थिए, बारका महासचिव थिए, बारका अध्यक्ष थिए। ए के गरे तिमीले यो कसले चलाएको थाहा छ तिमीलाई भनेर म भन्थेँ। अहिले मान्छे हामीलाई त थाहै पाएनौँ, तपाईँले ठिक हुनुहुँदो रहेछ, हामीले त चिन्दै चिनेनौँ, हामी त लय लयमा हिँड्यौँ। अहिले ती मान्छे भन्दैछन्, अहिले थाहा पाउँदैछन्।
थाहा पाउँदैछन् अहिले थाहा पाउँदैछन् होइन।
मैले त्यतिखेरै भने यो त विदेशी गोटी हो नि, नेपाललाई सिद्ध्याउने खेल हो।
प्रचण्डले जे भन्यो त्यो हुन्छ भनेर हिँड्ने दिन अब सकिए, समाप्तै भयो, राजनीति नै समाप्त भयो।
सकिए, समाप्तै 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 भए।
प्रचण्ड भन्ने एकादेशका कथामा अब
एकादेशका कथा कुन दिन जेलमा भेटिन्छन्, हेर्दै हेर्दै जान।
प्रचण्डलाई अब
हरेकले बही खाता बुझाउनुपर्छ नेपाली जनतालाई, कसैले पनि बही खाता नबुझाइकन जान पाउँदैन। एक दिन नेपाली जनताले बही खाता जिम्मा लिन्छन् लिन्छन्, पचो भन्ने नसोच्नुहोस्, पत्तै न
बालुवाटार जान हिँडेको मान्छे दिल्ली बजारमा भेटिन्छ क्या हो त्यसो भए त?
भेटिन्छ त। एक दिन देश हो नि, कहाँ यसरी खेलाँचीले गर्न पाइन्छ।
बेला आयो होइन, अब आफैलाई पुर्यायो होइन, घुम्दै घुम्दै आफैलाई पुर्यायो त्यहाँ फेरि।
आयो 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 खेला आफैले पुर्यायो। राम राज्य गरिदिया भए सिक्किममा के अरे स्विजरल्यान्ड बनाइदिए म फोटो राख्थेँ, जसले बनाइदिए त्यसलाई राखिदिन्थेँ। अहिले बनाइदिने 4-5 वटा मान्छे, माधव नेपाल, प्रचण्ड, खड्ग ओली, शेरबहादुर देउवा, बाबुराम, यिनै होइन सिङ्गापुर बनाइदिने मान्छे। म त्यहाँ त्यो फोटो राखेर यहाँ मुद्दा लेखेको हुन्थेँ, तपाईँसित तपाईँको मेरो चिनजानै हुँदैन थियो सिङ्गापुर बनाइदिए भए। किनभने मैले यो भन्नै पर्दैन त, मैले नभनेपछि तपाईँ आउन नै पर्दैन त। तर
म पनि तिनीहरूकै मात्र सोधेर बस्थेँ नि, कसरी बनाउनु भयो, के के गर्नुभयो, कस्ता अप्ठ्यारा आए, कति महान काम गर्नुभयो।
हो हो सोध्नुहुन्थ्यो, हो सोध्नुहुन्थ्यो,
म पनि तपाईँको सोध्न आउँदैन थियो, तिनीहरूकै सोध्थेँ क्या त्यस्तो भए भए।
हो। अब प्रचण्डको अज्ञात विद्रोही भन्ने चाहिँ किताब निस्क्यो। सिङ्गापुरको मोहम्मद महाथिरले कसरी लेख्यो, लिक्विन कसरी लेख्यो, किताब लेख्यो नि, यसरी गरेँ, यसरी गरेँ, यसरी गरेँ, यसरी गरेँ, यसरी विकास गरेँ, छ किताब छैन नि। अज्ञात विद्रोही हिन्दीमा लेखाएको छ त पनि भारतका एजेन्ट, रका एजेन्टले। यी त के हो भने यी भारतका कठपुतली हुन्। कठपुतली जसरी जसरी नाच्छन् त्यसरी नचाउँछ, त्यसरी नाच्ने हुने। त्यो त 12 बुँदेले प्रमाणित गरो।
यस्तो डिसिसन गरे, यस्तो गरे, बोल्ड गरे, यता लागे यता लागे भन्ने हुन्छ। यिनीहरू होइन, फेरि नाच्ने मात्रै हुन् यिनीहरू, नचाउने अर्कै छ,
होइन होइन होइन, नाच्ने मात्रै हो, अर्को निर्देशक अर्कै छ।
बिचरा मात्रै हुन् यिनीहरू होइन।
यी त बिचरा मात्रै हुन्। त्यो निर्देशक सिनेमामा निर्देशकले हिरोनीले जसरी मुख हल्ला भने त्यसरी हल्लाउनुपर्छ, जसरी हाँस भने त्यसरी हाँस्नुपर्छ, जसरी कम्मर भाँच भने जस्तो त्यसरी भाँच्नुपर्छ, नभए निकालिदिन्छ।
यहाँ माधव नेपाल किन प्रचण्डको पछि लागे भन्ने छ, पछि लागे भने होला उनी लागे, उनको के दोष?
हो त्यो त हाकिमको लाग भने त्यो विवादै छैन नि, त्यो विवादै छैन, लाटालाई पनि थाहा छ नि,
लागे भनेर उनी लागेका छन्, बेकार हामी गाली गरिरहेछन् मान्छेहरू होइन।
गरिरहेका छन्। हो त हाकिमको निर्देशन हो,
गाली किन गर्नु, बिचरा भनेर दया पो गर्नुपर्छ त्यसो भए।
दया गर्नु पऱ्यो। त यिनीहरूको बुद्धि पनि छैन फेरि, एजेन्ट जस्तो एजेन्ट भएर आउँछ नि, त्यो कहीँ न कहीँ एजेन्टै हुन मात्रै तयार हुन्छ। जो नोकर छ नि त्यो मालिक हुन कहीँ पनि तयार हुँदैन। एउटाले निकालिदियो भने अर्का घरमा मलाई काम दिने हो, म काम गर्छु भनेर जान्छ। त्यसको दिमागमा म मालिक हुन्छु भन्ने त कल्पनै हुँदैन। सधैँ त्यसले नोकरी मात्रै खोज्छ। यी पनि नोकरी मात्रै खोज्ने मान्छे हुन्, मालिक हुने त यिनीहरूलाई इच्छै छैन। किनभने हिजो नोकरकै नियुक्ति लिएर आएका मान्छे हुन् नि। विदेशीमा बसेर सम्झौता गरेर आउने मान्छे नेपाली हुन्छ, धतुरो रोपेर गुलाब फुल्छ। अब बल्ल नेपाली जनताले थाहा पाए, जुन अहिले सडकमा आन्दोलन मलाई बडा खुसी लागेको छ। अब बल्ल नेपाल बच्ने भयो। अब यो देश नरहे तपाईँको छोरो पनि पत्रकार हुन पाउँदैन, अब चाहिँ तपाईँको छोरो पत्रकार हुन पाउँछ, चटर्जी र बनर्जी आउँदैनन्। त्यसैले अब यो जम्मै नेपाली जनताले ठन्डा दिमागले सोच्नुहोस्। म पार्टीका कार्यकर्तालाई पनि निवेदन गर्छु, तपाईँ काङ्ग्रेसको हुनुहुन्छ, काङ्ग्रेसले के गरौँ बेच्ल एक्लै सोचेर बस्नुहोस्। तपाईँले ज्यान त्याग्नुभयो, जुलुस लाउनुभयो, नारा लाउनुभयो, पैसा कसले खायो? शेरबहादुर र आर्जुले। तर तपाईँका नाममा पनि छ त्यो पैसा, हिसाब आउँछ, तपाईँले पाउनु भएन, मासु चौरा पाउनुभयो होला। अर्को कम्युनिस्टका पैसा कसले खायो? बाबुराम, प्रचण्ड, खड्ग ओली, ओम्नी, अझै यसो मार्गीले खाए। तपाईँ लोक तल्लो स्तरको कम्युनिस्ट हुनुहुन्छ नि, तपाईँ इमान्दार हुनुहुन्छ, तर त्यो भ्रष्टाचारमा तपाईँ किन सामेल हुनुहुन्छ? त्यसलाई समर्थन गरेर त्यसो जिम्मा किन लिनुहुन्छ? अब विरोध गर्नुहोस्। यो माथिल्लो ल्याएर तपाईँ हटाउन सक्नुहुन्न, हामी हटाइदिन्छौँ। नागरिक आन्दोलन हटाउँछ, नागरिक सरकारले हटाउँछ, नागरिक आयोगले हटाउँछ। सफा काङ्ग्रेसमा राजनीति गर्नु न। माथिल्लो लेयर छ नि अहिले करप्ट लेयर, कम्युनिस्टको पनि करप्ट लेयर छ नि, तपाईँहरू हटाउन सक्नुहुन्न। यसलाई हटाउनलाई बाहिर बुलडोजर चाहिन्छ। अनि सफा काङ्ग्रेसमा राजनीति गर्नु न, भ्रष्टाचार नहुने काङ्ग्रेसमा। कम्युनिस्टमा पनि त्यही गर्नुहोस्। त्यसैले पनि उहाँ
एकचोटि चाहिँ माथिल्लो लिएर डोजर लगाएरै फेरि डोजरै लगाउनु पर्ने स्थिति छैन।
गरेर हो त्यो त्यस डोजर लाउने जिम्मा चाहिँ हामीलाई लाउनै पर्छ। त्यो डोजर लाउने जिम्मा चाहिँ हामीलाई दिनुहोस्। जब डोजर लाएर सफा गरिदिन्छौँ नि, म वकालत गर्न आउँदैन, तपाईँहरू गर्नु राजनीति। त्यतिखेर काङ्ग्रेस पनि सफा काङ्ग्रेस हुन्छ, कम्युनिस्ट पनि सफा कम्युनिस्ट हुन्छ। तर सफा त गर्नु पऱ्यो, लुगा त धुनु पऱ्यो नि एकचोटि। तपाईँहरू धुन सक्नुहुन्न। तपाईँ त्यही गनाउने लुगालाई ठुसठुस गरेर चाहिँ ओ महान नेता भनेर हिँड्नुहुन्छ। महान नेता पैसामा हिँड्छ, आफन्तमा हिँड्छ, सम्धिमा हिँड्छ, ज्वाइँ छोरीमा हिँड्छ, बुहारीमा हिँड्छ। भनेपछि त्यो इमान्दार कार्य, मैले त्यो पार्टीभित्रका तल्ला इमान्दार कार्यकर्ताको त अन्याय मैले पनि भन्छु, बाध्यता छ। अब उयो के अरे के ढुङ्गामाथि के मनमा माथि ढुङ्गा राखी रुनु परेको छ भन्छ नि, मनमाथि ढुङ्गा राखी रुनु पऱ्यो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
हो भ्रष्ट थाहा छ, तर त्यसैलाई जय नभए केही पाइँदैन भन्ने चाहिँ बाध्यता, त्यो बाध्यताको अन्त्य गर्नुपर्छ अब।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन्छु आजको लागि।
धन्यवाद।